यो दारको ठेकीमा दही जमाउँदाखेरि अथवा यो काठको ठेकीमा मोही पार्दाखेरि यो शुद्ध त हुने नै भयो, स्वादिलो त हुने नै भयो।
हो
त्यसको साथसाथै के हुन्छ भन्दाखेरि हाम्रो शरीरलाई पनि चाहिने एक्सर्साइज पनि हुन्छ।
हो, एक
हामीले चाहिँ अलिकति प्रयास गर्ने हो भने, सबैले प्रयास गर्ने हो भने यो सिप पनि जोगाउन सकिन्छ। सिप जोगाउँदै यो आय आर्जनको पाटोमा पनि लान सकिन्छ र मिठो, स्वादिलो र शुद्ध मोही खान पनि पाइन्छ भन्ने हिसाबले यो हाट बजारमा चाहिँ हामीले खास गरिकन मात्र यो देखाउनको लागि मात्रै होइन कि चखाउनको लागि मात्रै होइन कि यो हाम्रो पुरानो चलन हो।
हो हो हो
यो चलनलाई चाहिँ जोगाउनु पर्छ भन्ने एउटा अभियानको रूपमा पनि लान खोजेको हो हामीले।
हो।
यो अभियानको रूपमा पनि लान
अहिले त लगभग अहिलेको नयाँ जेनेरेसन भनौँ न, अहिलेको नयाँ पुस्ताहरूलाई त यो लगभग थाहा नै छैन भन्दा नि हुन्छ होइन।
थाहा छैन। नयाँ पुस्तालाई ठेकी भने के हो, मदानी भने के हो, कुखुरा भन्ने के हो, के पनि थाहा छैन।
हो हो।
र कसरी मोही
अहिले हजुरले ठ्याक्कै गर्नु भने हामीले दारको ठेकी भइहाल्यो, यसको माथिकोलाई के भन्छौँ हामी?
हो, दारको ठेकी भयो, यो यसलाई घुर्रा भन्छौँ, यसलाई मदानी भन्छौँ, यसलाई मदानी भन्छौँ। यो हाम्रो मदानी हो या यो नौनी लागिरहेछ भनेपछि यसलाई घुर्रा भन्छौँ, नेती भन्छौँ, यसलाई नेती भन्छौँ।
हो, मदानी। ऊ नौनी लगाइरहेछ। हो हजुर। ए,
यो दारको ठेकी भयो।
हामीले पहिला पहिला घिउ निकाल्ने प्रोसेस यही हो त?
यही हो, सबै यही हो। हामीले घिउ नौनी निकाल्थ्यौँ, हामी घिउ होइन नौनी निकाल्ने, नौनीबाट घिउ बन्थ्यो होइन, माथि बसेर नौनी भन्थ्यो।
हो, नौनी नौनी। हो, माथि बस्छ नि हजुरलाई नौनी। यो चाहिँ अलि हजुरलाई अलिकति दुःखदायी भयो नि त, दुःख दिने भयो कि के छ यसले चाहिँ?
यही नै तरिका यही हो। होइन, यो त झन् मजा चिज हो। यो हेर्नुहोस् त, यसरी गर्दाखेरि हाम्रो स्वास्थ्यलाई पनि ठिक हुन्छ, एक्सर्साइज पनि हुन्छ।
हो
यो त हाम्रो शरीरको लागि एक्सर्साइज पनि भएको छ नि, शुद्ध त हुने नै भयो।
हो
यो दारको ठेकीमा दही जमाउँदाखेरि अथवा यो काठको ठेकीमा मोही पार्दाखेरि यो शुद्ध त हुने नै भयो, स्वादिलो त हुने नै भयो।
हो।
त्यसको साथसाथै के हुन्छ भन्दाखेरि हाम्रो शरीरलाई पनि चाहिने एक्सर्साइज पनि हुने भयो भने यसरी चाहिँ यहाँ चलाउँदाखेरि चाहिँ जिम जानु पर्दैन।
हो, एक्सर्साइज हेर्नु त तान्ने जिम जानै नपर्ने जस्तो देखेँ त मैले।
अहिलेको युवाले यसरी मोही पार्ने हो भने किन जिम जानु पर्यो?
ओहो।